जे कुरा बाहिर आयो हैन, त्यस्तो ठुलो चोटपटकसहित त्यो चाहिँ एकदम अत्यन्तै ठुलो पीडा हो हैन। त्यसरी पीडा दिन मिल्दैन, त्यसरी हिंसा गर्न मिल्दैन हैन। बरु उहाँहरूको चित्त बुझ्दैन भने सेकेन्ड घरबार हो उहाँहरूको हैन, दोस्रो घरबार हो, छुट्न सक्छ, बरु तेस्रो हुन सक्छ, जिन्दगी हो नि त आफ्नो। तर बरु एक्लै बस्न चाहिँ सकिन्छ, तर त्यसरी चाहिँ साङ्घातिक हमला चाहिँ गर्न मिल्दैन कसैलाई पनि। त्यो चाहिँ एकदम गलत गर्नुभयो ज्वाइँले, सोचिनु हुनेछ। र अब फर्दर के गर्ने त्यो चाहिँ उहाँहरूको, हामी चाहिँ मधुबहिनीको साथमा छौँ। कतिपय कमेन्टहरूमा चाहिँ श्रीमानले चाहिँ सजाय पाउनुपर्छ अथवा प्रतिष्ठानले के गर्छ भन्ने खालको कुराहरू पनि मैले देखेको छु हैन। यसमा चाहिँ हामीले चाहिँ पर्ख र हेर हैन, त्यस्तो बगाइदा राम्रो तरिकाले बिहे गरेर घरजम गरेर लानुभएको हाम्रो चाहिँ ज्वाइँ राजाले यत्रो चाहिँ नगर्नुपर्ने थियो। यहाँबाट चाहिँ बिदा भएर जाँदाखेरि पनि हैन, एयरपोर्टबाट बिदा भएर जाँदाखेरि पनि उहाँले चाहिँ मेरो भगवान चाहिँ श्रीमान मेरो भगवान जस्तै हैन, मैले भगवान प्राप्त गरेको एकदम राम्रो त्यस्तो भन्नुभएको थियो हैन। राम्रै होस्, राम्रैको लागि हो घरजम गर्ने भनेको, नत्र त एक्लै ठिक छ नि त।
छोरीमाथि पनि एक खालको चाहिँ उहाँले दुर्व्यवहार गर्नुभएको छ भन्ने कुरा छ।
हजुर, मधुजीको त्यो स्थिति हेरेरै थाहा हुन्छ कि उहाँ कति चाहिँ धेरै नै गाह्रो अवस्थामा हैन हस्पिटलै पुग्नु भएको छ भनेपछि त त्यतिखेर पनि फेरि अब हामीले मात्रै होइन, हाम्रो महिला अथवा हाम्रो कलाकार, हाम्रो चाहिँ आजीवन सदस्य भनेर मात्रै होइन, जो कोही पनि त्यस्तो पीडित हुनुभयो भने पीडितकै पक्षमा लागिन्छ। अप्ठ्यारो परेको बेलै हो नि त हामीलाई सङ्घ संस्था सबै कुरा चाहिने हैन। कहिलेकाहीँ ठुला अपरेसनहरू पर्छन्, कहिलेकाहीँ यस्ता घरेलु अथवा कुनै दुर्घटना पर्लान् हैन, जे हुँदाखेरि नि चाहिने भनेको सङ्घ संस्था। त्यसैले त्यहाँ पनि एउटा आफ्नो परिवारको मान्छे नभए पनि परिवार जस्तै संस्थाले बनाएको छ। निशाजीले त्यो काम गरिरहनु भएको छ त्यहाँ।
एउटा
हामी सबै एकदम दुखी छौँ, त्यस्तो सुखी त्यस्तो खुसी भएर हैन यहाँबाट बिदा भएर जानुभएको हामीले चाहिँ छ्यापछ्याप्ती देख्न पाएका थियौँ हैन। तर बहिनीले चाहिँ साँच्चीकै आफ्नो गीत जस्तै सोचे चाहिँ जिन्दगी नभएको चाहिँ हुन्छ नि, वर्ष दिन नपुग्दै आयो कि। अब एउटा परिवारसँग जोडिन गएको मान्छे त्यहाँको हैन, एउटा यहाँबाट चाहिँ त्यस्तो आधिकारिक एउटा चाहिँ फ्यामिली हैन, त्यस्तो मान्छेले भन्दाखेरि त त्यो चाहिँ झुटो त होइन होला, झुटो त बोल्नुभएको छैन होला भन्ने, र उहाँको अवस्था हेर्दाखेरि पनि एकदम नाजुक देखिन्छ हैन, हस्पिटलमै जानुपर्ने त्यस्तो अवस्था।
दिदी नमस्कार।
हजुर, मेरो पनि नमस्कार छ।
हामीले भर्खरै जानकारी पाएअनुसार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको टिमबाट गायिका मधु क्षेत्रीका लागि गायिका निशा केसी त्यहाँ अस्ट्रेलिया पुग्नु भएको भन्नुभएको छ। खास के भएको यो घटना, किन एकाएक यस्तो भयो र तपाईँले अहिले कस्तो भूमिका खेलिरहनु भएको छ गायिका मधु क्षेत्रीका लागि?
त्यही त एकदम हामी सबै एकदम दुखी छौँ, त्यस्तो सुखी त्यस्तो खुसी भएर हैन यहाँबाट बिदा भएर जानुभएको हामीले चाहिँ छ्यापछ्याप्ती देख्न पाएका थियौँ हैन। तर बहिनीले चाहिँ साँच्चीकै आफ्नो गीत जस्तै सोचे चाहिँ जिन्दगी नभएको चाहिँ हुन्छ नि, वर्ष दिन नपुग्दै आयो कि मिडियामा आयो। अनि यो चाहिँ अत्यन्तै दुःख लाग्ने कुरा भयो। उहाँ चाहिँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको आजीवन सदस्य पनि हुनुहुन्छ। अनि हाम्रो चाहिँ राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान नेपाल चाहिँ अस्ट्रेलिया शाखाको सबै साथीहरू लाग्नु भएको छ। त्यो सँगै अब त्यहाँ चाहिँ सदस्य चाहिँ हाम्रो निशा केसीज्यू, उहाँ चाहिँ अत्यन्तै सक्रिय भएर लाग्नुभएको छ। र हामी सबैले एकदम चासो दिएर चाहिँ हामीले त्यो अब महिलासँग महिला चाहिँ हुनुपर्छ भन्ने कुरा हो हैन। अब यस्तो कुरा चाहिँ बाहिर नआउनु पर्थ्यो। कहिलेकाहीँ के हुन्छ, घर परिवारमा एउटा हुन्छ नि, अब आगो पनि नठोसेर बोल्दैन भन्छन् हैन। घर परिवारको कुरा चाहिँ घर परिवारभित्रै सीमित राख्नुपर्न हुन्छ नि, राख्न सक्ने जस्तो अवस्था नभएपछि नै आएको होला नि त यो कुरा भन्ने लाग्यो। र अहिले चाहिँ हाम्रो बहिनीसँग हामीले सम्पर्क गरिरहँदाखेरि चाहिँ अहिलेको अवस्था चाहिँ मेरो ठिकै छ, केही पर्यो भने चाहिँ म भन्छु भनेर हाम्रो केन्द्रीय अध्यक्ष रिता थापाज्यूलाई पनि उहाँले जानकारी गराउनु भएको रहेछ। र हामीले पनि एकदम चासो लिएका छौँ। र हाम्रो चाहिँ हुन्छ नि अब राजदूतावास हैन लगायत अब उहाँलाई कस्तो छ अवस्था त्यो बारेमा चाहिँ हामी एकदम जानकार छौँ र जानकारी लिइरहेका छौँ।
ओके, जस्तो अस्ट्रेलिया गइसके पश्चातको यो घटना घट्यो, त्योभन्दा अगाडि पनि तपाईँहरूसँग राम्रै कुरा गरेर जानुभएको थियो होला।
हजुर हजुर
अझ रिता थापा दिदी अध्यक्ष भइसकेपछि त उहाँले एउटा कर्मठ महिला संस्थामा आउनुभयो भनिरहनु भएको थियो, तपाईँहरू अहिले आउनुहुन्छ।
एकदम हजुर
र अहिले संस्थागत रूपमा जसरी चाहिँ तपाईँहरूको टिमबाट निशा केसीले गएर त्यहाँको अवस्था बुझ्नुभयो र अहिले दिदी निकै गलिरहनु भएको, अस्वस्थ रहेको, उहाँलाई बोल्न गाह्रो भएको, बस मेसेज चाहिँ कहीँ कतै हातले काम गर्न सक्नु नत्र अनि उहाँ एकदमै अस्वस्थ रहेको भन्ने कुरा आयो।
हजुर
धेरै नै कुटेको रहेछ कि के रहेछ, श्रीमानबाट कुटपिट धेरै भएको भन्ने कुरा।
हजुर। जे होस् अब परिवारको तर्फबाट चाहिँ अब श्रीमानसँगै होइन, अब परिवारको अन्य सदस्यहरूलाई पनि उहाँले चाहिँ त्यो खालको एउटा ऊ लगाइरहनु भएको छ होइन, अब त्यो आरोपहरू लगाइरहनु भएको छ। अब एउटा परिवारसँग जोडिन गएको मान्छे त्यहाँको होइन, एउटा यहाँबाट चाहिँ त्यस्तो आधिकारिक एउटा चाहिँ फ्यामिली होइन, त्यस्तो मान्छेले भन्दाखेरि त त्यो चाहिँ झुटो त होइन होला, झुटो त बोल्नुभएको छैन होला भन्ने, र उहाँको अवस्था हेर्दाखेरि पनि एकदम नाजुक देखिन्छ होइन, हस्पिटलमै जानुपर्ने त्यस्तो अवस्था। त्यसैले गर्दाखेरि हामी चाहिँ महिलाका लागि महिला चाहिँ हुनुपर्छ है भन्ने कुराको कारणले पनि हो, र त्यही माथि हाम्रो चाहिँ उहाँ चाहिँ आजीवन सदस्य भएको कारणले पनि उहाँको लागि चाहिँ हामी एकदम हुन्छ नि बुलन्द आवाज पनि, र उहाँको चाहिँ हुन्छ नि सबै कुरामा हामी चाहिँ सँगसँगै उहाँको दुःखमा सुखमा पनि हामी सँगै छौँ होइन, हुन्छौँ नै। हिजो रमाउँदाका दिनमा पनि हामी सँगसँगै इन्टरभ्यू दिएर हिँड्थ्यौँ होइन, र उहाँलाई दुःख पर्दाखेरि पनि उहाँ लगायत जुनै पनि महिला साथीहरूलाई, हाम्रो चाहिँ महिला विभाग पनि छ है, त्यसैले अत्यन्तै नहुनुपर्ने कुरा भयो होइन, परिवारभित्र चाहिँ त्यस्तो चाहिँ नहुनुपर्ने हो होइन। त्यस्तो बगाइदा राम्रो तरिकाले बिहे गरेर घरजम गरेर लानुभएको हाम्रो चाहिँ ज्वाइँ राजाले यत्रो चाहिँ नगर्नुपर्ने थियो होइन। अब त्यति ठुलो यातना उहाँले चाहिँ भोगेको कारण नै हो नि त अगाडि यसरी छताछुल्ल भएर आएको, यस्तो चाहिँ हामीले अपेक्षा गरेका थिएनौँ।
ओके, अब उहाँलाई नेपाल फर्काउने तयारीमा तपाईँहरूले समन्वय गर्नुहुन्छ कि या त्यतै बस्नका लागि त्यो खालको?
त्यो चाहिँ उहाँले म भन्छु भन्नुभएको छ होइन। अब हाम्रो अध्यक्षज्यूसँग चाहिँ एकदम उहाँहरूको एउटा हुन्छ नि एक खालको कम्युनिकेसन चाहिँ एकदम भइरहेको छ र उहाँले जस्तो भन्नुहुन्छ हामी त्यस्तै गर्छौँ।
तपाईँले जस्तो यस्ता खालका घटनाहरू नेपालमा अन्य कलाकारहरूको पनि नघटेको होइन, विवाह हुने, डिभोर्स हुने, विवाह नटिक्ने या विवाह गर्ने बित्तिकै चाहिँ महिला कलाकारहरूमाथि पटक पटक यातना हुने, कुटपिट हुने, मरसन्नसम्म कुट्ने, त्यो खालका गतिविधिहरू योभन्दा अगाडि पनि दोहोरी क्षेत्रमा नभएका होइनन्। तर हाम्री चेली जब अस्ट्रेलियामा पुगिसकेपछि पराई देशकै नागरिक भनौँ, नेपालको पनि हुनुहुन्न थियो उहाँ, उहाँबाट त्यति धेरै यातना भएको खबर प्राप्त भइसकेपछि नै तपाईँहरू अलि एकजुट भएको हो कि या यो घटना भइराखेको छ भन्ने अगाडिदेखि तपाईँहरूलाई थाहा थियो? एकजना मिडियाकर्मीले त यो 6 महिना अगाडिदेखि उहाँलाई यो खालको यातना भइरहेछ भन्ने भयो।
त्यस्तो चाहिँ हामीलाई चाहिँ थिएन। हामीले चाहिँ जब यो घटना बाहिर आयो चाहिँ उहाँ त्यसरी अब मिडिया मार्फत आउनुभयो अनि मात्रै थाहा भयो। त्योभन्दा अगाडि चाहिँ यहाँबाट चाहिँ बिदा भएर जाँदाखेरि पनि होइन, एयरपोर्टबाट बिदा भएर जाँदाखेरि पनि उहाँले चाहिँ मेरो भगवान् चाहिँ श्रीमान मेरो भगवान् जस्तै होइन, मैले भगवान् प्राप्त गरेको एकदम राम्रो त्यस्तो भन्नुभएको थियो र साँच्चीकै राम्रै थियो होला होइन, राम्रै होस्, राम्रैको लागि हो घरजम गर्ने भनेको, नत्र त एक्लै ठिक छ नि त। अर्कोसँग जोडिनु भनेको त आफ्नो सुख दुःख सम्पूर्ण कुराहरू चाहिँ साटासाट गर्नको लागि हो नि त। तर त्यो कुरा चाहिँ उहाँले सोचे जस्तो पाउनु भएन।
ओके, तपाईँ आफै पनि संस्थाको उपाध्यक्ष पदमा हुनुहुन्छ अहिले होइन, र यो अवस्थामा तपाईँ संस्थागत रूपमा रहिरहँदाखेरि यस्ता घटनाहरूले संस्थाको गरिमालाई अवसर पारिरहेछ कि या उहाँहरूलाई हामीले सहजीकरण गरिरहेछौँ, झन् हाम्रो पनि दायित्व रहेछ भन्ने खालको एउटा सन्देश बाहिर गइरहेछ भन्नुभएको छ?
हजुर हजुर। एकदम। अब यस्ता घटनाहरू त सकेसम्म होइन, अब कहिले चाहिँ हुन्छ नि अप्ठ्यारा कुराहरू मात्रै आउने क्या, हुन्छ नि, यो त सुखद होइन नि त, दुःखद कुराहरू मात्रै, यस्तो कुराहरू चाहिँ नभइदिए हुन्थ्यो भन्ने एउटा हामीसँग त्यो चाहिँ रहन्छ। तर कहिलेकाहीँ के हुन्छ भने हामीले सोचेको जस्तै भइदिएको भए त यदि टाढाबाट स्वदेश पनि होइन, विदेशमा भइरहेको बेला होइन, उहाँहरू त अझ धेरै मिल्नुपर्ने, अझ आफ्नो परिवारसँग मात्रै होइन नेपालबाट गएका अन्य नेपालीहरू पनि आफ्नै परिवार जस्तो हो भन्ने लाग्छ नि त बाहिर हुँदाखेरि त, तर त्यो रहेन होइन।
ओके, छोरीमाथि पनि एक खालको चाहिँ उहाँले दुर्व्यवहार गर्नुभएको छ भन्ने कुरा छ।
हजुर हजुर
अब जस्तो अब गायिका भएको हुनाले तपाईँले मधुजीको त कुरा गर्नुभयो, उहाँको परिवारलाई नै तपाईँले साथ दिनुहुन्छ कि या मधुजीलाई मात्रै, यो के हुन्छ?
होइन, त्यो चाहिँ अब पीडा दिने मान्छे पीडक त पीडक नै हो नि त, जसरी दिए पनि उहाँहरूले जति नै होइन भनेर उ गरे पनि घर परिवारले उहाँको स्थिति हेरेरै थाहा हुन्छ होइन। मधुजीको त्यो स्थिति हेरेरै थाहा हुन्छ कि उहाँ कति चाहिँ धेरै नै गाह्रो अवस्थामा होइन हस्पिटलै पुग्नु भएको छ भनेपछि त त्यतिखेर पनि फेरि अब हामीले मात्रै होइन, हाम्रो महिला अथवा हाम्रो कलाकार, हाम्रो चाहिँ आजीवन सदस्य भनेर मात्रै होइन, जो कोही पनि त्यस्तो पीडित हुनुभयो भने पीडितकै पक्षमा लागिन्छ, त्यो त जो सबै मान्छे हो नि त सबै। त्यसैले यस्तो पीडा चाहिँ दिन नहुने हो।
ओके, निशाजी कति दिन चाहिँ उहाँको रेखदेखमा बस्नुहुन्छ कि या आफ्नो काम कार्य पनि गर्ने र उहाँसँग सम्पर्कमा बस्ने, के तपाईँले के गर्नुभएको छ?
किनभने
अस्ट्रेलियाको निशाजीले मात्र भिडियो पोस्ट गरे भएर हामीले निशाजी मात्र देख्यौँ, सम्भवतः अस्ट्रेलियाको तपाईँहरूको प्रतिष्ठानको सबै टिमै हुनुहुन्छ होला। निशाजीलाई अलिकति बढी देख्यो हुनाले के छ त्यहाँ उहाँ मात्रै जोडिनु भएको छ कि अरू पनि हुनुहुन्छ, या अब उहाँलाई त्यहीँ बस्नु भन्नुभएको छ कि के छ, क्याम्पमा राखिएको छ भन्ने कुरा छ?
हजुर अब त्यहाँ चाहिँ हाम्रो शाखा नै लागेको छ, उहाँ चाहिँ महिला भएको र होइन अब सबै समाजसेवी नै हो होइन, तर त्यसमा पनि अब महिलासँग महिलाको कुरा चाहिँ अलि ऊ हुने भएको भएर निशाजीलाई त्यो जिम्मेवारी अझै बढी परेको छ र उहाँले सम्पूर्ण इन्फर्मेसनहरू दिने पनि गरिरहनु भएको छ र उहाँलाई साथ पनि दिइरहनु भएको छ। अप्ठ्यारो परेको बेलै हो नि त हामीलाई सङ्घ संस्था सबै कुरा चाहिने होइन, कहिलेकाहीँ ठुला अपरेसनहरू पर्छन्, कहिलेकाहीँ यस्ता घरेलु अथवा कुनै दुर्घटना पर्लान् होइन, जे हुँदाखेरि नि चाहिने भनेको सङ्घ संस्था। त्यसैले त्यहाँ पनि एउटा आफ्नो परिवारको मान्छे नभए पनि परिवार जस्तै संस्थाले बनाएको छ। निशाजीले त्यो काम गरिरहनु भएको छ त्यहाँ।
एउटा प्रश्न सोध्न मन लागेको, जस्तो अब यो घटना त घटिहाल्यो, नघट्नुपर्ने घटना घटेको छ।
हजुर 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 हजुर
आज कलाकारलाई अप्ठ्यारो पर्दा कलाकारै चाहिन्छ, त्यसको लागि तपाईँले दोहोरी प्रतिष्ठान खोल्नु भएको छ। दोहोरी प्रतिष्ठान भनेकै कलाकारको समस्याको एउटा घर हो।
हजुर हजुर
यहाँ अब मधुजी त्यो अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँले चाहिँ त्यहाँको सरकारलाई जिम्मा, सरकारले जिम्मा लिइरहेको छ भन्ने खबर पाउनु भएको छ कि के छ?
हजुर होम सेल्टरमा, हजुर सेल्टरमा हुनुहुन्छ भन्ने कुरा र सरकारले पनि त्यो खालको सहजीकरण गरिदिने होइन, त्यो खालको कुरा चाहिँ हामीलाई मधुजीले नै पनि भन्नुभएको छ। र अब हाम्रो प्रतिष्ठानको पनि चाहिँ उहाँ मैले भनिरहनु परेन, एउटा सदस्य होइन, त्यसमाथि एउटा राम्रो कलाकार। अब यस्तो हुनै नहुने कुराहरू भयो। कतिपय कमेन्टहरूमा चाहिँ श्रीमानले चाहिँ सजाय पाउनुपर्छ अथवा प्रतिष्ठानले के गर्छ भन्ने खालको कुराहरू पनि मैले देखेको छु होइन। यसमा चाहिँ हामीले चाहिँ पर्ख र हेर होइन, कहिलेकाहीँ के हुन्छ भने धेरै ठुलो उ त पर्यो, पीडा त पर्यो होइन, तर अब घर परिवारभन्दा ठुलो चाहिँ फेरि सुरुको कुरामा चाहिँ अर्को हुँदैन। त्यसैले एकचोटि उहाँहरूलाई चाहिँ अब ज्वाइँले अब के गर्नुहुन्छ होइन, त्यसपछि हामीले चाहिँ त्यही हो हेर, अनि बहिनीले के भन्नुहुन्छ एकछिन पर्खन भन्नुभएको छ, एकछिन पर्खिने नै भन्नुभएको छ अध्यक्षज्यूलाई पनि। त्यसैले अब उहाँले भनेअनुसार हामी गर्छौँ।
जे जस्तो घटना आइरहेछ तपाईँहरूले मधुजीको साथमा तपाईँ रहनुहुन्छ।
जे जस्तो हजुर मधुजीले जस्तो गर्ने भन्नुहुन्छ हामी छौँ एकदम।
मधुजीलाई केही छ भन्नुपर्ने यदि यो भिडियो?
अब हामीले त हुन त उहाँहरूको बिचमा ठ्याक्कै भित्र चाहिँ के इस्युले यत्रो ठुलो कुरा घटना घट्यो त्यो त हामीलाई थाहा छैन, पारिवारिक कुरा भयो होइन। तर जे कुरा बाहिर आयो होइन त्यस्तो ठुलो चोटपटकसहित त्यो चाहिँ एकदम चाहिँ अत्यन्तै ठुलो पीडा हो होइन। त्यसरी पीडा दिन मिल्दैन, त्यसरी हिंसा गर्न मिल्दैन होइन। बरु उहाँहरूको चित्त बुझ्दैन भने सेकेन्ड घरबार हो उहाँहरूको होइन, दोस्रो घरबार हो, छुट्न सक्छ, बरु तेस्रो हुनसक्छ, जिन्दगी हो नि त आफ्नो। तर बरु एक्लै बस्न चाहिँ सकिन्छ, तर त्यसरी चाहिँ साङ्घातिक हमला चाहिँ गर्न मिल्दैन कसैलाई पनि। त्यो चाहिँ एकदम गलत गर्नुभयो ज्वाइँले, सोचिनु हुनेछ। र अब फर्दर के गर्ने त्यो चाहिँ उहाँहरूको, म चाहिँ हामी चाहिँ मधुबहिनीको साथमा छौँ, के गर्ने उहाँहरूले जे भन्नुहुन्छ हामी त्यसरी संस्था अगाडि बढ्छ।
कान्तिपुर पार्टी।